यहाँहरूको चिकन बनाउने तरिका र मेरो तरिका कतिको डिफ्रेन्ट हुँदो रहेछ हेरौँ है त। यो चाहिँ रेगुलर चिकन हो, खाना अथवा खाजासँग खान सकिन्छ। 800 ग्राम चिकनलाई 250 ग्राम प्याज लिएको छु मैले। यसलाई एकदमै मसिनो पारेर काट्ने। हरियो प्याज र गोलभेडालाई पनि मैले एकदमै मसिनो पारेर काटेको छु, 4वटा गोलभेडा। त्यसपछि हामी एउटा भाँडामा तोरीको तेल लिन्छौँ, लगभग 5 चम्चा जति। तेल चाहिँ अलिकति धेरै चाहिन्छ। र यहाँले देख्न सक्नुहुन्छ मसलाहरू मैले यसमा राखेको छु। तेल अलिकति चिसो हुँदा नै राख्यो भने यसको फ्लेभर राम्रो आउँछ। र हामी हाम्रो प्याजलाई राखेर मजाले भुट्छौँ। यसलाई भुटिसकेपछि यो गोल्डन ब्राउन हुन्छ। त्यसपछि हामी यसमा चिकन राखिदिन्छौँ। चिकनलाई एकछिन मजाले भुट्ने हाई फ्लेममा। त्यसपछि म यसमा राखिदिन्छु नुन र गोलभेडा, हरियो प्याज र जिरा धनियाँको धुलो पनि म यसमा राखिदिन्छु र यसलाई मजाले चलाउने। यहाँहरूले कलर देख्न सक्नुहुन्छ। मैले अहिलेसम्म बेसार राखेको छैन, सायद यो चाहिँ डिफ्रेन्स छ तपाईँहरूले बनाउने र मैले बनाउनेमा, किन भन्दाखेरि मैले चाहिँ भिडियोको लागि कलर कन्ट्रोल गर्न सजिलो हुन्छ भनेर। बाइ the way यहाँहरूले यो यसको फुल रेसिपी चाहिँ मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसपछि हामी लास्टमा यसलाई निकाल्नुभन्दा अगाडि।